सबैलाई नमस्कार। आज 2083 साल ज्येष्ठ 11 गते सोमबारको दिनको नेप्से अपडेट लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरूलाई नेप्सेमा बुल सुरु भएको हो कि भन्ने अनुमान गरेको छु भनेर मैले भनेको थिएँ। फलस्वरूप आज राम्रो अङ्कको वृद्धि भएको छ र टर्नओभर पनि 5 अर्बभन्दा बढी आउनुपर्छ, तब मात्र आम लगानीकर्तामा पोजिटिभ सेन्टिमेन्ट हुनेछ भनेर मैले अगाडि पनि भनेको थिएँ र फलस्वरूप आज 5 अर्बभन्दा बढीको टर्नओभर आएको छ भने राम्रै अङ्कको वृद्धि भएको छ। यसले पक्कै पनि लगानीकर्ताहरूमा अब पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आजको भिडियोमा म तपाईहरूलाई नेप्से अब कहाँसम्म जान सक्छ, अहिलेसम्म किनेर नबसेका साथीहरूले अब के हो त, भोलिदेखि नै किन्न सुरु गर्ने हो कि किन्नको लागि केही रिट्रेसमेन्ट कुर्ने हो कि के गर्न सक्नुहुन्छ त, सल्लाह दिनेछु। नेप्सेमा अबको टार्गेट चाहिँ कति हो र सचेत हुनुपर्ने कुरा के हो, त्यो विषयमा पनि म आजको भिडियोमा छलफल गर्नेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 27.85 अङ्क अर्थात् 1%ले वृद्धि भएर 2786.35 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै अन्तिमसम्म बायरहरू हाबी भएको देखिन्छ। आज 235वटा कम्पनीको मूल्य एडभान्स छ, 28वटा कम्पनीको मूल्य डिक्लाइन छ भने 7वटा कम्पनीको मूल्य अनचेन्जमा छ। आज टप गेनरमा टिएसएचएल, एसकेएचएल, अप्पर हेवा, एमकेएससी, आरएलइएल रहेका छन् भने आज टप लुजरमा बुङ्गल, क्रेस्ट र अन्य म्युचुअल फन्डहरू रहेका छन्। मैले तपाईहरूलाई भन्दै आएको छु, यी म्युचुअल फन्डहरू इक्विटीको प्राइस बढ्यो भने म्युचुअल फन्डहरू चाहिँ घट्ने गर्छ भनेर भनेको थिएँ। त्यही अनुसार नै म्युचुअल फन्डहरू पनि अब घटिरहेको छ। त्यस्तै टप टर्नओभरमा तपाईँको एकेजेसिएल, रेडी अपी, एनएचपिसी र एनजिपिएलमा आएको छ भने टप भोल्युम एकेजेसिएल, रेडी अपी, एनएचपिसी, एसएसएचएलमा छ भने टप ट्रान्सकेसन एसओएचएल, एकेजेसिएल, एचएफआइएन, पिसिआइएल र रेडीमा रहेको छ। आज करिब करिब 5 अर्ब 98 करोड 64 लाख 12,600.49 रुपियाँ बराबरको टर्नओभर आएको देखिन्छ। बजारको लागि एकदम नै सकारात्मक छ। करिब करिब 6 अर्बको टर्नओभर आउँदै गर्दा एकपटक हामी सेक्टर वाइज हेरौँ। आज सेक्टर वाइज टर्नओभरमा चाहिँ करिब करिब 3.5 अर्बभन्दा बढी चाहिँ हाइड्रो पावरमै छ भने चामिङ चाहिँ हाइड्रो पावरमै देखिरहेको छ भने अरू बाँकी टर्नओभर चाहिँ सबै सेक्टरमा विभाजन भएको देखिन्छ। अब टप 10 ब्रोकरहरूले के गरिरहेका छन्, हामी त्यो पनि हेरौँ। आज 58 नम्बर ब्रोकरबाट 52.85%को बाई छ, 42बाट 53.89%को बाई छ, 45बाट 51.89%को बाई छ, 49बाट 52.32%को बाई छ, 30बाट 53.52%को सेल छ, 44बाट 51.19%को सेल छ, 62बाट 53.18%को सेल छ, 48बाट 52.38%को सेल छ, 34बाट 51.78%को बाई छ, 57बाट 50.69%को सेल छ। आज पाँचवटा ब्रोकरबाट बाई देखिन्छ भने पाँचवटाबाट सेल देखिन्छ र टप 3, टप 4 ब्रोकरबाट बाई चाहिँ बढी देखिन्छ भने अब लगानीकर्ताहरूमा सेन्टिमेन्ट चाहिँ बाईतिर बढी देखिएको हो कि भन्ने देखिन्छ। 58 नम्बर, 42, 45, 49 र 38 नम्बर जस्ता ब्रोकरहरूबाट यो बाईतिर चाहिँ बढी ध्यान गएको कारणले गर्दाखेरि अब ट्रेडरहरू पनि नेप्सेमा सल बढाउन थालेको देखिन्छ है त। अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। अब सबैभन्दा पहिला क्यान्डलस्टिक प्याटर्नबाट हेर्दा यो ठाउँमा 3 व्हाइट सोल्जर प्याटर्न बनेको थियो, तर यो भ्यालिड हुन सकेको थिएन र इन्भ्यालिड पनि भएको थिएन। इन्भ्यालिड नभइसकेपछि यो एउटा राम्रो बाइङ क्यान्डल बनेको थियो र 2720मा सपोर्ट बनाएर बसेको थियो। जबसम्म 2720भन्दा तल जाँदैन तबसम्म हामी पोजिटिभ हुन सक्छौँ र 2720बाट एउटा राम्रो बुलिस क्यान्डल बनेर 2744 माथि बसेको खण्डमा हामी नेप्सेमा बुलिस सेन्टिमेन्टमा हुन सक्छौँ भनेर अगाडिको विश्लेषण थियो भने अब त्यसपछि हामीले गरेकै विश्लेषण अनुसार 2744को लेभलभन्दा माथि सस्टेन भयो नेप्से र यो ठाउँमा एउटा सामान्य रेड क्यान्डलको अपेक्षा थियो, त्यही अनुसार चाहिँ रेड क्यान्डल बन्यो। किन भन्दा यो रेजिस्टेन्स थियो 2744मा। त्यसपछि यसले यो 50% भन्दा तल चाहिँ क्लोज गर्न सकेको थिएन र हामीले चाहिँ भनेको थियौँ कि यसमा के छ भन्दाखेरि जतिले बढ्यो त्यतिले घट्यो भने बियरतिरको हामी एनालाइसिस गर्छौँ भने जति बढेको थियो त्योभन्दा थोरैले मात्रै घट्यो भने बुलिस हुनुपर्छ भनेर हामीले एनालाइसिस गरेको थियौँ। र फलस्वरूप यो क्यान्डलले नै के भनिसकेको थियो भन्दा यसलाई इन्भ्यालिड गरिदिइसकेपछि अब हामी नेप्से माथि जान्छ भन्ने थियो र त्यही अनुसार नै आज एकदम नै राम्रो 27 अङ्कको वृद्धि भएर क्लियर कट 2788को लेभलमा आएर रेजिस्टेन्स लेभलमा आएर नेप्से चाहिँ क्लोज भएको छ। र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा अबको रेजिस्टेन्स भनेको 2788, त्यसपछि 2831को लेभल हो भनेर भनेको थिएँ। आज क्लियर कटमा 2786मा आएर बसेको छ, थोरै 2 पोइन्टभन्दा तल बसेको छ भने अब भोलिको दिनमा 2788 भन्दा माथि नेप्से सस्टेन भयो भने त्यसपछि यसको यात्रा भनेको 2830को एरियामा हुनेछ र 2830लाई पनि ब्रेक गरेर माथि बस्यो, 2830लाई पनि ब्रेक गरेर माथि बस्यो भने यसको यात्रा भनेको त्यही फेरि पहिलाको हाईसम्म 3000सम्म अथवा 2990सम्म हुन सक्ने देखिन्छ। अब अहिलेलाई हामी चाहिँ के गर्छौँ भने 2744 अब यसको चाहिँ स्ट्रङ सपोर्ट एरिया भएको छ। 2744 भन्दा मार्केट तल नआउँदासम्म हामी चाहिँ नेप्सेमा बुलिस हुन सक्छौँ र भोलि 2788मा सामान्य रेड क्यान्डल बन्यो भने पनि अचम्म मान्नु पर्दैन र यो जस्तै एउटा रेड क्यान्डल चाहिँ माथिल्लो लेभलमै सस्टेन भएर बस्यो, यो जति बढेछ यसको 50% भन्दा तल नआएर माथि नै एउटा रेड क्यान्डल बन्यो भने पनि हामी पोजिटिभ हुन्छौँ। र अहिले माहौल सकारात्मक छ, टर्नओभर बढिरहेको छ, भर्खरै बढ्न सुरु गरेको कारणले भोलि रेड क्यान्डल नबनेर मार्केट चाहिँ 2788लाई ब्रेक गरेर माथि माथि नै पनि बस्न सक्ने सम्भावना देखिन्छ है। क्यान्डलस्टिक प्याटर्नबाट, फिबोनाकी टुलबाट, चार्ट प्याटर्नबाट हैन, सबै लेभलबाट हामी यसको चाहिँ विश्लेषण यसरी गर्न सक्छौँ। आज त टर्नओभर पनि बढ्यो, यो तरिकाले पनि हामी राम्रो देख्छौँ। ल, गप्पी मल्टिपल इन्डिकेटरबाट बुल रिज्युम भएको छ। यसमा ब्रेक आउट गर्न सकेको थिएन, ब्रेक आउट गरेर सस्टेन हुन सकेको थिएन, फेरि ब्रेक आउट गरेको छ भने अब चाहिँ यो माथि नै सस्टेन भयो भने नेप्सेमा बुल सुरु हुन सक्ने देखिन्छ। गप्पीबाट, गप्पी मल्टिपल इन्डिकेटरबाट एकदम पोजिटिभ भइसकेको छ नेप्से। त्यसपछि विलियम एलिगेटरबाट हेर्दा पनि नेप्से अब माथि गइसक्यो, सबै लिप्सबाट, जबाट र तिथभन्दा माथि गइसक्यो भने अब लिप्स र तिथले जलाई चाहिँ के गर्नु पर्यो, तलबाट माथितिर काट्न सुरु गर्यो भने फेरि यस्तो सिनारियो आयो भने ठुलो मुभ आउन सक्ने देखिन्छ है त। मुभिङ एभरेजमा 200बाट हामी पोजिटिभ, 9बाट र 21बाट पोजिटिभ र 50मा यसले चाहिँ एकदम नै आज 50कै लेभलमा गएर बसेको छ र भोलिको दिनमा 50बाट फर्किन थाल्यो भने अलिकता करेक्सन आउँछ कि भन्ने हुन्छ, होइन भने यसलाई पनि ब्रेक गरेर माथि गयो भने यसमा चाहिँ एउटा राम्रो सिनारी हुनसक्छ। नेप्से यो क्यान्डलहरू माथि बसेर यो अलि तल तल आउने र यिनीहरू माथि फेरि क्रस हुन थाल्यो भने मुभिङ एभरेजबाट पनि नेप्से चाहिँ पोजिटिभ देखिन्छ। हेर्दा ओबिबीमा बाई सिग्नल आइसक्यो, म्याक्डीमा बाई सिग्नल आइसक्यो, टर्नओभर आयो राम्रो, बाई सिग्नल आइसक्यो र यो चाहिँ ब्रेक आउट गरिसकेपछि माथि सस्टेन भयो, मिड ब्यान्डभन्दा माथि सस्टेन भयो। अब चाहिँ यो वाकिङ विथ the band भन्ने हुन्छ, यसरी ब्यान्ड सँगसँगै हिँड्ने। अब यो माथि टर्न हुन थालिसक्यो भने बोलिन्जर ब्यान्डबाट पनि बुल चाहिँ सुरु भएको देखिन्छ। भोलि अब यसले माथितिर ठेल्न थाल्यो भने बुल चाहिँ एक हदसम्मको बुल चाहिँ आउन सक्ने देखिन्छ। र इन्डिकेट पर्सपेक्टिभबाट, चार्ट प्याटर्नबाट, क्यान्डलस्टिक प्याटर्नबाट र सबैबाट चाहिँ नेप्से के देखिन्छ भन्दाखेरि पोजिटिभ देखिन्छ। र एकचोटि हामी यसलाई फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट एनालाइसिस गरौँ। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हेर्दाखेरि अब यसमा अलिकता यो हाई नोड एमा छ, हाई नोड यो ठाउँमा छ, यो चाहिँ अलिकता रेजिस्टेन्सकै यसले काम गरिरहेछ होइन। यो ठाउँमा प्राइस चाहिँ अलिकता के अडिन सक्ने देखिन्छ है। यो ठाउँमा प्राइस चाहिँ यो रेन्जमा प्राइस के हुनसक्छ, यसरी अडिन सक्छ। त्यसपछि मात्र यसले यो लाइन भनेको फेरि यहाँसम्मको चाहिँ यात्रा गर्न सक्छ है त। यसबाट चाहिँ यो नोड छ, यो नोडसम्मको यात्रा गर्न सक्छ। यो बिचमा त ग्याप छ, योमा यसलाई क्रस गरेर माथि गयो भने त यो ग्यापलाई त यसले चाहिँ सजिलै ब्रेक गर्छ, यो ग्याप पार गर्न टाइम लाग्दैन। अब यो नोडमा चाहिँ यसले कस्तो रियाक्सन गर्छ हेरौँ। अब महत्त्वपूर्ण रेजिस्टेन्स चाहिँ फेस गर्दैछ है त। यो नेप्सेले चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट कति भनेपछि करिब करिब 2808को लेभलदेखि 2860को लेभलमा एउटा महत्त्वपूर्ण रेजिस्टेन्स देखिन्छ, महत्त्वपूर्ण रेजिस्टेन्स चाहिँ देखिन्छ है त यसमा। अब हामी फिबोनाची र फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट नेप्सेको एनालाइसिस गरौँ। नेप्सेको यो एनालाइसिस गर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ कि यो यहाँ चाहिँ एकदम नै हाई नोडहरू छ होइन, यो टर्नओभर भएको कारणले गर्दाखेरि नेप्से चाहिँ तल आउन सकेको छैन। यो ठाउँमा आएपछि स्लो हुन्छ, माथितिर चाहिँ यो ग्याप थियो, ग्याप भएको कारणले के भयो, नेप्से चाहिँ सजिलैसँग यो ग्यापलाई पार गरेर यो लेभलसम्म गइसक्यो होइन। र अब यो अलिकता नोड एमा थियो, नोडलाई पनि पार गरेर गइसक्यो भने अब यो ग्याप छ, यो ग्यापबाट चाहिँ यो माथि जान टाइम लाउँदैन। अबको रेजिस्टेन्स लेभल भनेको नेप्सेको सामान्यतया यो लेभल चाहिँ हुन्छ। यो भनेको 2800को लेभलमा रेजिस्टेन्स छ। फिबोनाची रेसियो र फिक्स रेन्ज भोल्युम प्रोफाइललाई हामीले चाहिँ मिलाएर यसको कम्बो एनालाइसिस गर्दाखेरि के देखिन्छ भने अब नेप्सेमा चाहिँ यो हाई नोड यहाँ छ, यो कम्तीमा पनि हाई नोटमा जान बित्तिकै रियाक्सन आउँछ भन्ने होइन कि यो एरियामा छिर्न सक्छ। यो छिरिसकेपछि 50को लेभलबाट रिजेक्सन आएर अनि फेरि यही लेभलमै 50कै लेभलभन्दा माथि यसको चाहिँ नोटको तल्लो भागबाट सपोर्ट लगेर यसरी माथि हुँदै जान सक्ने देखिन्छ। नेप्सेले अब कम्ती पनि 2800देखि 2821को यात्रासम्म चाहिँ गर्न सक्ने देखिन्छ। त्यति बेलासम्म तपाईँहरूले चाहिँ नेप्सेमा बाई गर्न सक्नुहुन्छ है त। किन भन्दाखेरि यहाँ चाहिँ ग्याप छ, यहाँ पनि ग्याप छ। जब यो ग्याप आउँछ ग्यापलाई चाहिँ पार गर्न नेप्सेलाई टाइम लाग्दैन। हेर्नु त, यसलाई क्रस गरिसकेपछि यहाँ ग्याप छ, क्लियर कट 2800 त पुग्छ, क्लियर कट 2800 त पुग्छ नेप्से। र त्यसपछि 2800मा पुगिसकेपछि कस्तो रियाक्सन गर्छ त्यो हेरौँ। यसैबाट फर्किन थाल्यो भने ए रियाक्सन यहाँ आयो भन्ने हुन्छ र सपोर्ट फेरि यसलाई बनाउँछ यो, किन भन्दा यो नोट फेरि यहाँ छ नि, यो नोटले तल आउन दिन्न, सपोर्टको काम गर्छ भने यहीबाट फर्किएर जान्छ। होइन भने 2821सम्म पुगेर फेरि यो नोटसम्म आएर माथि जान सक्छ। फेरि 2821सम्म पुगेर यो नोटको तल्लो भागलाई चाहिँ सपोर्ट बनाएर यसरी माथि जाने, यो 0.61मा जाने, त्यसपछि गएर 50%लाई सपोर्ट लगेर अनि यो अल टाइम हाईसम्म आएर यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि यसमा आएर नेप्से चाहिँ के हुनसक्छ, मुभ हुनसक्छ। किनभने एकदम यसमा चाहिँ धेरै चाहिँ भोल्युम भएको कारणले नेप्से यहाँ चाहिँ केही रोकिएर मात्र यसरी माथितिरको यात्रा गर्न सक्छ। अथवा माथितिरको यात्रा गरेन भने यो चाहिँ यो ठाउँबाट फेरि तलतिरको यात्रा गर्न सक्छ। अहिले यसलाई तत्काललाई मैले भनिहालेँ 2800देखि 2821सम्मको यात्रा नेप्सेले सजिलैसँग पार गर्ने देखिन्छ। अब मैले तपाईँहरूलाई नेप्सेको विश्लेषण गरिसकेँ। नेप्सेमा घट्ने भन्दा पनि बढ्ने प्रोभाबिलिटी बढी छ। 2800देखि 2821सम्म चाहिँ जान सक्छ भनेर प्रोभाबिलिटी गरिसकेपछि अवैध सेटअप बनेका स्टकहरूमा तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ है त। र अर्को कुरा, अब नेप्से बुलिस कि बियरिस भन्नेमा अब कुनै कन्फ्युजै रहेन, कन्फ्युज नै रहेन। नेप्से अब बुलिसको यात्रामा चाहिँ गइसक्यो। अब सामान्य रिटेस्ट आउँदै माथि जाँदै, सामान्य रिटेस्ट आउँदै माथि जाँदै गर्छ। अब अहिलेसम्म किनेर नबसेका साथीहरूले यस्तो रिटेस्टमेन्टमा चाहिँ कुरेर किन्नुपर्ने हुन्छ है त। आजको नेप्से अपडेट यहीँ सकिएको छ साथीहरू। भोलिको नेप्से अपडेटको साथमा उपस्थित हुनेछु। अहिलेलाई नमस्कार, धन्यवाद।